उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
बुवा।
बुहारी, चिया ल्यायौ?
हजुर।
बुढी, खै त मलाई चिया?
ए, हजुर उठिसक्नुभयो? म चिया ल्याइहालेँ।
ल, चाँडो ल्याऊ, अब म सिटिङ रुममा बस्दै गर्छु, त्यहीँ ल्याइदेऊ है।
हस्, हस्।
ए, बा त उठिसक्नु भएछ त।
तँ जस्तो हो र बाबै, डाँडा पारी घाम उदाउँदासम्म सुतेर बस्ने।
खै बा, कति ल्याङल्याङ गरेको होला। खै ल्याउनु पत्रिका पढौँ। के आएर रहेछ न्युज?
लिनु चिया।
ए, ल्यायौ?
हजुर। हजुरको मोबाइल दिनु न, भाइलाई कल गर्नु थियो।
ल, के हातमा समातेर बसेको, फोन गइरहेछ।
ए, हो त रहेछ नि।
हेलो।
हेलो, बाबु।
ए दिदी, दर्शन।
दर्शन बाबु, दर्शन।
बिहान बिहानै खानु गर्नुभयो त, के छ हौ दिदी हालखबर?
ठिकै छ बाबु।
अनि सन्चै छौ?
ठिकै छु। अनि के छ भिनाजुको हालखबर? भिनाजु आउनुभयो विदेशबाट?
अँ, भिनाजु पनि यसपालि भिनाजु पनि आएको छ घरमा।
अनि के गर्दैछौ? बाबा मम्मी सन्चै हुनुहुन्छ घरमा?
अँ दिदी, सबै सन्चै छौँ। म त सुतिरहेको छु, उठेकै छुइनँ हौ।
यसपालि तिहारमा भाइटिकामा आउँछौ नि?
अँ, आउँछु दिदी। म टिकाको दिन बिहानै आउँछु नि त है।
पोहोरको सालमा पनि टिका लाउन पाइएन, यसपालि टिका लाउँ भनेको, यसपालि टिका लाउने भनेको।
ए हुन्छ दिदी, म भाइटिकाको दिन बिहानै आउँछु नि त है।
ल बाबु ल, म पनि अलिक बिजी छु, राखेँ है।
ल दिदी, ल। ल।
बुहारी।
हजुर बुवा।
सबै सामान तयार गरिसकेछौ, अनि भाइ आयो त?
भाइ आउँदै होला बुवा, बाटोमा। टाढाको बाटो छ, आउन बुवा, यता आएर बस्नु।
ए, सबै तयार गरिसकेछौ, भाइ अहिलेसम्म आएको छैन?
आउँदै होला बाटोमा।
खै यसो साइड गर त, म पनि उता गएर बसौँ।
आउनु न आउनु।
ओहो, आज त छिटिक्कै परेर आइस, टाइसाई लगाहास्, ढाका टोपी लगाहास्, के छ यस्तो विशेष?
बा पनि कस्तो मजाक गरेको, म त सधैँ यस्तै त हो नि।
बुहारी, किन यताउता छटपटाइरहन्छौ?
हजुर बुवा।
आइहाल्छ नि, टाढाको बाटो छ, आइहाल्छ, नआत्तिकन बस।
त्यही त नि, किन छटपटाएको छटपटाइ गर्न पर्यो?
कस्तो चिन्ता लागिसक्यो बुढा मलाई त।
चिन्ता लिनु पर्दैन, आइहाल्छ नि। अब त्यस्तै अत्याल लागेको भए फोन गर न त।
खै दिनु न आजको फोन एकचोटि।
ल।
गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
ला बुढा फोन पनि Switch off छ त।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
नात्यो बुहारी, ऊ भाइ आइहाल्यो नि।
आमो कति राम्रो भएर आएको मेरो बाबु।
ए दिदी नमस्ते,
नमस्ते बाबु।
बुवा नमस्ते, दाजु नमस्ते।
नमस्ते बाबु।
नमस्ते।
बस बाबु। टाइम पनि जान लाग्यो बाबु, अनि कति ढिलो गरेको छ नि तिमी।
हेर्नु न त्यस्तै भयो, गाडी पनि प्याकमा प्याक थियो, बल्ल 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 आइपुग्यो।
त्यही त पोहोर पनि लाउनु पाएन, यसपालि झन् अलिक छिटै आउनु भनेको।
निधारमा लर्काएर सप्तरङ्गी टिको, निधारमा लर्काएर सप्तरङ्गी टिको,
तिमीलाई खाना भोक पनि लाग्यो होला, टाढाबाट आएको छ बाबु, म खाना रेडी गर्छु है।
हुन्छ दिदी, हेर न फोनमा हेर न।
हेलो। ल ल।
हेलो।
हजुर माया पाण्डे बोल्नु भएको हो?
हजुर हो।
ए सुन्नुहोस् न, तपाईँको भाइ उता दैलेखबाट आउनु हुँदै रहेछ, तपाईँको भाइ चढेको गाडी चाहिँ एक्सिडेन्ट भएको छ, त्यही भएर कल गर्दैछौँ हामी यहाँ प्रहरी कार्यालयबाट।
होइन तपाईँ के भन्दै हुनुहुन्छ, मेरो भाइ त यहीँ छ त, म भाइ टिका लगाइरहेको छु।
राम्रोसँग हेर्नुहोस् न, भाइ कहाँ त्यहाँ हुनुहुन्छ, भाइको लास यहाँ छ हामीसँग, तपाईँ बुझ्न आउनुहोस् है त।
के भन्दै हुनुहुन्छ, यहीँ थियो त, छैन त भाइ।
होइन, के भयो बुहारी?
बुवा मेरो भाइ आएको गाडी एक्सिडेन्ट भएको रहेछ बुवा, भाइ के गर्ने?
राम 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 राम, होइन यो बुढेसकालमा पनि के सुन्न परेको यस्तो?
बुढा फेरि एउटै मात्र भाइ थिए, यस्तो भएको रहेछ सोच्न पनि सकिएन।
अहिलेसम्म तिम्रो भाइ आयो भनेको त तिम्रो भाइको आत्मा पो आएको रहेछ। नरौ, आफ्नो मनलाई सम्हाल। एकचोटि मरेर जानु सबै पर्छ। आफूले आफूलाई कमजोर नबनाऊ। नरौ बुढी, नरौ। आफ्नो मनलाई सम्हाल बुढी। नरौ, नरौ, नरौ बुढी। कति रुन्छौ?
दिदी म यहीँ छु नि, नरुनुहोस् दिदी।
संसारको रीत हो, किन रुन्छौ?
दिदी नरुनुहोस्,
मान्छे एकचोटि मरेर जानु नै पर्छ। रोएर के पाउँछौ र रोएर?
दिदी दिदी नरुनुहोस् न, म यहीँ छु के दिदी, म यहीँ छु दिदी, नरुनुहोस् न।
मान्छे मरेर जानुपर्छ एकचोटि।